नमस्ते सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुविस्तामै छु भन्नुपर्छ। अनि आज चाहिँ मैले घरबाट स्टार्ट गरेको छु। यहाँ चाहिँ मेरो सानो सानो गार्डन अरे हे। अनि त्यही हो साथीहरू। अनि आजको भिडियो चाहिँ स्टार्ट भइसकेको छ। आजको दिनको कुरा गर्नुपर्दा अलिअलि घाम लागिरहेछ, अलिअलि ढुम्मिरहेछ है, अलिअलि मात्र लागिरहेछ घाम। अनि आज मेरो नानीहरूको बिदा छ, यता खेलिरहेछ, हिलै हिलो धुलै धुलो। अनि उता कान्छा छोरा पनि उफ त्यहाँ छ। यहाँ फुचे फुचो
मम्मी।
उता गएर खेल लु। मेरो कुखुराहरू छ, यो चाहिँ सानो खालको चल्लाहरू छ। यसरी जाली एउटा जालीमा लगाएको छु। अनि यसरी मजाले सबै बाँचिरहेछ। यो चाहिँ 15-16वटा छ, 20वटामा त्यो एउटा बाख्रा बिरालोले खाइहालेर। अनि ठुलो खालको चाहिँ ऊ त्यो अर्को खोरमा छ। अनि यता चाहिँ मेरो सानो सानो गार्डन छ, हेर्नुहोस् है, मेरो हस्बेन्डले बनाइदिनु भएको। मलाई चाहिँ फुल रोप्नु चाहिँ एकदमै रहर लाग्छ कि। अनि यसो एउटा दुइटा फुल रोपेको देख्नुभएछ। अनि उहाँले चाहिँ फुल राख्ने ठाउँ बनाइदिनु भएको थियो है, यसरी बाँसको स्ट्यान्ड बनाएर है। अनि अहिले चाहिँ धेरै फुलहरू छैन, किनभने मैले एउटा दुइटा फुल थिएँ नि त। अनि अलिअलि फुलहरू किनेर ल्याएको थिएँ, यो किनेर ल्याएको, यो अनि कुन यो किनेर ल्याएको, अनि अब यो पिटुनिया किनेर ल्याएको। अनि यो के अरे यो के भन्नु पनि कस्तो गमला किनेर ल्याएको, दुईवटा किनेर ल्याएको, देखिन छैन। अनि रोज किनेर ल्याएको, कति मजाले कटिङ गरेर रोज ठुलो खालको रोजहरू कटेर कसरी गमलामै हुने बनाएको है मान्छेहरूले जे पनि। अनि त्यही हो। अनि आज चाहिँ के भन्छ, मलाई चाहिँ सुँगुर सार्नु छ, पाठाहरू सार्ने बेला भयो है, पाठाहरू सार्ने बेला भयो। अनि हाम्रो चाहिँ नयाँ फर्म चाहिँ सबै बनाइसक्नुभयो है। हिजो शनिबार थियो, अनि शनिबार मेरो भाइको पनि छुट्टी भयो। अनि बारबेर पनि गरिसक्नुभयो, यतापट्टि बारबेर गर्नुभयो। अनि माल सामानहरू चाहिँ यत्तिकै लाथालिथिङ्गै छ, राख्ने ठाउँ छैन, यतै यहीँ राखिदिरहेको छ। अहिले सुँगुर एक दुई दिन नसार्ने। अनि यहाँ चाहिँ यस्तो टिना पाएको छैन नि त, अनि टिना हाल्नु बाँकी छ, त्यसैले यत्तिकै राखिदिइराखेको। यतापट्टि र यतापट्टि चारपट्टि, ए तिनपट्टि, यता एकपट्टि दुईपट्टि तिनपट्टि चाहिँ टिना हाल्नुपर्छ। अनि बाँसहरू अलिअलि झारिदिएको छ। अनि रेडी भइसक्यो किचन। अब यहाँ टिन लिएर हाल्नुपर्ने कहिले हो साथीहरू, पैसा नहुँदा पनि काम रोकिन्छ भन्थ्यो, त्यस्तै अहिले अलिअलि पैसा छैन र काम रोकिरहेछ। अनि आयो सोरेको के साह्रो हिलो बनाएको। अनि यो पाठाहरू चाहिँ अब आज यिनीहरूलाई यतापट्टि खोरमा सार्ने, पाठाहरू छुट्याउने। अनि यो खोर अहिले चाहिँ अब अलिअलि सफा गर्नु पऱ्यो नि त, पहिला राखेको, अनि अलिअलि रोग हुने सम्भावना हुन्छ, त्यसैले अब चाहिँ म अहिले सफा गर्छु। त्यहाँबाट यो पाठाहरूलाई यतापट्टि सार्छु। हिजो सबै बेरबार गर्नुभयो, यहाँ अगाडि यहाँ थिएन बारेको, यहाँ पनि बारिदिनु भयो होइन, यहाँ बारिदिनु भएको छ, त्यहाँबाट ढोका पनि बनाइदिनु भएको छ। अनि आज चाहिँ अब यो डुरसुरहरू अलिअलि सोरेर त्यहाँबाट चट्ट यो पाठाहरूलाई चाहिँ यता ल्याउनु पर्ने छ आजको त्यता है मेरो चाहिँ है। अनि अब यहाँ हरियो जाली लिएर यहाँ टक्क यसरी बार्नु छ, किनभने कागहरू आइबस्छ नि त। अनि त्यहाँ यसरी बार्नु छ, अरूहरूले पनि अरूहरू आउँदा देख्छ। अनि अलिअलि बार्नुपर्छ, किनभने सुँगुर खोर नजिकै घर छ, अनि अब कुनै बेला झट्ट पाहुना आउँदाखेरि पनि गनाउँछ क्या, त्यसैले यहाँ वरिपरि बार्नुपर्छ। एउटा जाली यस्तै हरियो जाली किनेर यस्तो छेक्नु त अब नछेक्ला, त्यही पनि फोहोर कुनै त घिनाउँछ नि त, सुँगुरको जात प्रायः मान्छे घिनाउँछ क्या साह्रै नै। बाहुनहरू त यहाँ हेर्नुहोस् है, यहाँतिरको बाहुन छेत्रीहरू त घाँस काट्नु त आउँछ, तर यहाँ यति झ्यामझ्याम यहीँ खोरकै यो छेउछेउमा यति झ्यामझ्याम घाँस हुन्छ, तर काट्दैन, उता उताको काट्छ, तर यो खोरको छेउको घाँस चाहिँ कहिले काट्दैन साथीहरू, किनभने उनीहरूलाई घिन लाग्छ रहेछ क्या। जहाँ यहाँ छेउछेउ आउँदैन गनाउँछ भनेर है। त्यस्तो आफ्नो आफ्नो हो, हामीलाई पनि, मलाई चाहिँ अब भन्यो भने ऊ लाग्छ, तर मलाई पनि उनीहरूको त्यो गाई बस्तु सोरेको एकदमै गनाउँछ क्या। त्यो आफ्नो आफ्नो बानी हो, आफू आफूले वस्तु पालेको, के के जनावर पालेको छ त्यही अनुसार हो। हामीलाई अब सुँगुरमा बानी भइसकेको छ, हामीलाई गनाउँदैन। उनीहरू आयो भने उनीहरूलाई उल्टी आउनु खोज्छ। हामी पनि त्यस्तै अब गाई फार्मतिर गयो, बाख्रा फार्मतिर गयो भने जे होस् गनाउनु चाहिँ गनाउँछ, बानी त हो है।
त्यही भएर अब धेरै गफ नगरी म चाहिँ पानीले पहिला पानी झाडु र उसले सफा गर्छु। यही खोर हो सफा। बाबा कति सानो आएको पानी। पुरानो खोर हो क्या, पहिला सुँगुर राखेदेखि निकालेदेखि सफा गरेको छैन नि त, अनि एकदमै धेरै फोहोर छ क्या। दिन्छ यो पाइप दिनु त मलाई, यता यता आउन, यताबाट उठाऊ न। अब मेसिन अफ गर्छु नि त। दिदिसा न त यो ड्रममा हाल, यो ड्रममा थाप छिटो, यो ड्रम।
चाहिँ खोर सफा चाहिँ हिजो गरिसकेँ है, अनि सुक्नुलाई दिएँ। हिजो चाहिँ भिडियो गर्दा गर्दाखेरि स्टोर धेरै भएर आफै भिडियो काटिएछ, अनि त्यत्तिकै भोलि मात्रै बनाउनु पर्दा भोलि मात्रै अब सार्ने बेला हो नि त, अनि आज भिडियो पनि बनाउँदैछु। हिजो साफ गरिसकेँ अनि आज सुकेको छ फाइनली है। अनि हेर्नु सक्नुहुन्छ है, डुर पनि यस्तो छ है। अब यही पल्लो खोरबाट वल्लो खोर म सार्न जाँदैछु। सुँगुरको पाठा छुटाउँदैछु। अब 2 गते चाहिँ 2 महिना पुरा हुन्छ, चैत 2 गते चाहिँ पुरा 2 महिना पुरा हुन्छ, त्यतिखेर मात्रै छुटाउनु पर्ने हो। तर हामीले चाहिँ अलिक छिटै छुट्याएको, किनभने माउले बच्चाले पनि मजाले दाना खाँदैछ, अनि त्यही पनि बच्चाले दाना खाँदैछ, अनि माउ पनि लास्टै लुदे भयो क्या बिचरा, कति माया लाग्दो भएको छ है मेरो माउ। अनि त्यसैले कारणले चाहिँ छिटै छुट्याउनु लगाएको है त। अब म यहाँबाट उता जान्छु अनि पाठा छुट्याउँछु। पाठा आएर यो मेरो क्यामेराम्यानलाई डिस्टर्ब गर्यो भने क्यामेरा ढल्न सक्छ। पाठा लु आजदेखि तिमीहरू एक्लै सुत्ने। यो त उचाल्नै नसकिने, कति गरौँ हौ। ए न न न न न न न ए न न न न न न न। आजदेखि तँलाई पनि शान्त हुन्छ। माउले बच्चाले बुबु चुस्या चुस्या गर्छन्। बल्ल बल्ल छुट्याइसकेँ। पाठाहरू चाहिँ यस्तो छ। आजदेखि माउ फाल्टै, आमा फाल्टै, बच्चा फाल्टै। हेर्नु त्यो सानो दुलोबाट अझै छिर्नु त खोजिरहेको छु उसको आमाको स्वर सुनेर। यहाँ छ। अब यिनीहरूलाई दाना दिनुपर्छ यो डुरमा, अनि चपक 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 खाँदै बस्छ। यिनीहरूलाई ओछ्याइदिनुलाई मैले ऊ त्यहाँ पराल पनि लिएर आएको छु। अहिले अब एक दुई दिन त जाडो हुन्छ नि त, अनि पराल झ्याप्प लगाइदिने। अनि यहाँ वरिपरि अलिअलि प्लास्टिकले बेरिदिनुपर्छ, चिसो हुन्छ र जानु खोजिरहेछ। अब त्यही साथीहरू, दाना पनि दिइसक्यो, बिचरा एक्लै भएर हेर्नु न कराउँदैछ। अनि पाठाहरूले चाहिँ यहाँ मस्त दाना खाँदैछ। हेर्नुहोस्, दाना कुनैले खाँदैछ, कुनै खाएर पर क्वाइक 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 गर्दै कराउँदैछ है। खोइ दाना खाँदैछ, यहाँ एक्लै दाना खाँदैछ। मेरो हल्ला सुनेर है। अहिले मेरो बुढाले दाना दिइसक्नु भएको। छिर्न खोज्दैछ उसको आमाको छेउमा। आमा उताबाट कराएको कराएको, यता छोराछोरी कराएको कराएको होइन।
अनि त्यही हो साथीहरू, आजलाई चाहिँ अब यति नै। तपाईँहरूले यहाँसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। अब नेक्स्ट भिडियोमा फेरि पनि भेटौँला। आजको लागि यति नै, बाई बाई साथीहरू।